धरानबाट रेस्क्यु गरेर ल्याउनु भएको रहेछ। हामी अहिले
नमस्कार।
निरज सर,
मङ्गलबारेको चाहिँ वन कार्यालय अफिसमा छौँ।
निरज सर,
एकदमै किङ कोब्रा धेरै नै लामो हुन्छ। किङ कोब्रा भनेको चाहिँ हेर्नुहोस्,
अलिकति वरैबाट गर्दा हुन्छ।
एकदमै लामो हो। ओह्रबाट पनि हुन्छ सर आउँदा?
हजुर,
आमै,
हेर्नु, अत्यन्तै जोसिलो, फुर्तिलो र आक्रामक हुन्छ यो सर्प।
अब यहाँ ओ my God, king cobra.
यहाँ देख्न सक्नुहुन्छ अन्य कोब्रा प्रजातिभन्दा यो अत्यन्तै अहिले यहाँनिर
यसले चाहिँ लामो परेबाट पनि विष फाल्ने काम गर्छ भन्ने हामीले
अत्यन्तै फुर्तिलो र आक्रामक देखिरहेको छ।
कुरो हेर्नुहोस्।
हजुर ठिक छ। हजुर,
किङ कोब्रा अरे यो। सर, यो सर्पको बारेमा थोरै भन्दै भन्दै चाहिँ समाउनु, अलिकति केयर गरेर।
यो सर्प भनेको पूर्व क्षेत्रमा पहिले भेटेको सर्प हो,
पहिलोचोटि
पहिलोपल्ट हो।
हजुर, यो त नेपालमा पाइँदैन भन्ने कुरा थियो नि त।
होइन, पाउँछ, पोखरामा पाउँछ प्रशस्त, सिन्धुलीमा पाउँछ।
हजुर हजुर,
अनि यो चाहिँ अब पूर्व क्षेत्रमा चाहिँ कोसीबारी भनेको पहिलोपल्ट हो। यो अत्यन्तै यतै धेरै विषालु हो र यसले चाहिँ विष पनि फाल्छ, यसले चाहिँ विष पुरै फाल्छ। तर अहिले यसले चाहिँ 6.5 फिटको धामन खाएको थियो, त्यो कारणले गर्दाखेरि यसको विष चाहिँ त्यसमा त्यसलाई पचाउनको लागि चाहिँ यसले त्यसमा युज गरेको भएर अहिले विष फालेको छैन। 15 दिन यसलाई हामीले केही खाना नदिकन राख्यौँ भने फेरि यसको विष यसले चाहिँ त्यसरी चाहिँ स्प्रे गर्छ।
ए के यसरी फाल्छ विष यसले?
हजुर, एकदमै फाल्छ, एकदमै विष फाल्छ, एकदमै विषालु हो।
आदरणीय दर्शकवृन्द, यहाँहरू देखिराख्नु भएको छ यो किङ कोब्रा हो। नेपालको पूर्वाञ्चल क्षेत्रमा यो पहिलोपटक पोखरादेखि पूर्वपट्टि पहिलोपटक यहाँ हामीले कहाँबाट रेस्क्यु गरेको हो यसलाई?
रातको हामीले चाहिँ समुद्र सतहबाट 750 मिटर माथिको भागमा चाहिँ सर्दु खोलाभन्दा पारिपट्टि एउटा, हजुर,
कुन ठाउँमा? जङ्गलबाट हो? जङ्गलबाट कि?
घरको गाउँको छेउैबाट हो, एउटा चाहिँ काली खोला भन्ने ठाउँबाट चाहिँ केही हामीले रेस्क्यु गरेका हौँ। र यो पहिलोपल्ट चाहिँ पूर्व क्षेत्रमा भेटिएको किङ कोब्रा हो। एकदमै डेन्जर, एकदमै विषालु हो। यसले हतपत्त बाइट गर्दैन, तर पनि कुनै सर्पले मान्छे मार्नु त भन्दैन। यदि बाइट गरिहालेको अवस्थामा 15 मिनटभन्दा बढी चाहिँ टिक्न सकिँदैन।
यो कति लामो छ सर?
यो यसलाई यो त्यहाँ 8.5 फिटदेखि 9 फिटसम्म लामो हुनसक्छ, किनभने यसले नाप्न भ्याएको छुइनँ मैले।
8.5 फिटदेखि 9 फिटसम्म पनि होइन हुनसक्छ। भनेपछि अब यसले चाहिँ कति परसम्म फाल्छ विष फाल्दाखेरि?
विष फाल्दाखेरि यसले 4 मिटर।
4 मिटरसम्म पर फाल्छ है।
हजुर, एकदम।
अनि यो त एकदमै गाह्रो नै हुन्छ होला यस्तो
अब गाह्रो त एकदम विषालु हो, टोक्न बित्तिकै चाहिँ 15 मिनटदेखि बाँच्न सकिँदैन, भयङ्कर गाह्रो हो नि।
फालेको विषले चाहिँ यो मान्छेलाई कतिको असर गर्छ?
खासै असर गर्दैन, आँखा परिहाल्यो भने चाहिँ अलिकति डेन्जर हुन्छ।
यो स्पिड गर्छ यसले,
स्पिड गर्छ।
बाहिर विष फाल्छ।
हजुर,
स्पिटिङ कोब्रा हो यो किङ कोब्रा, तर स्पिड यसलाई पोइजन स्पिड गर्छ, थुक्छ होइन, पिच्छ, पिचकारी हान्छ।
होइन, किङ कोब्रा हो, राजकमल। थुक्छ, पिचकारी हान्छ, त्यस्तो हो।
अनि जस्तो यो किङ कोब्राले चाहिँ सर्प नै खान्छ भन्नुभयो होइन?
सर्प नै खान्छ एकदमै।
अनि खाएर ओकाल्छ कि पचाउँछ?
खाएर हो, यसलाई आपत पऱ्यो भने ओकल्ने हो। यसलाई आपत पऱ्यो र यसले चाहिँ यसको जिउ गह्रौँ हुन्छ, यो भाग्नको लागि यसले सजिलो बनाउनको लागि चाहिँ खाएको कुरोलाई ओकलेर चाहिँ यसले छोडेर भाग्ने हो।
र हामीले पनि कुनै पनि भारी बोकेका छौँ भने हामी भाग्न सक्दैनौँ, भारी फाल्नै पर्छ भाग्नको लागि। यसको विशेषता त्यही हो, त्यसले खाएको कुरालाई चाहिँ ओकल्नु र चाहिँ उ गर्नु भनेको त्यसलाई आफू भाग्नको लागि हो।
दर्शकवृन्द, यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। एकदमै प्रेम विष्ट सर हुनुहुन्छ, उहाँले चाहिँ यसरी सर्पहरू धेरै चाहिँ धेरैको घरमा कहीँ गएर चाहिँ कसैलाई असर गर्न आँटेको अवस्थामा अथवा एकदमै गाह्रो अवस्थामा पनि उहाँले चाहिँ यसरी आफैले रेस्क्यु गरेर ल्याएर सर्पलाई सकुशल राखेर चाहिँ एकदमै मानवीय क्षति नहुने ठाउँ अथवा सर्पलाई पनि क्षति नहुने ठाउँमा लगेर उहाँले सर्पलाई चाहिँ लग्नु भयो। यो लामो छ एकदमै, 8.5-9 फिटसम्मको लामो चाहिँ यो किङ कोब्रा एकदमै साह्रै नै विषालु सर्प हो यो।
हेलो,
एकदम रोकथाम गर्न छिटो छ।
ए म अहिले बिजी छु।
यो समात्दा चाहिँ कतिको गाह्रो भयो सर?
गाह्रो त भइहाल्छ नि, यस्तो विशाल सर्प अब अप्ठ्यारो ठाउँ, ढुङ्गाहरू चिप्ला एकदमै चिप्लो थियो, भयङ्कर ऊ थियो नि, गाह्रो त भइहाल्छ नि।
हजुर, यो
यसलाई इजी लिनु हुँदैन। मलाई जति चाहिँ अरू कोब्राहरूको चाहिँ इजी लिन्छु, त्यसलाई अलिकति यसलाई चाहिँ त्योभन्दा बढी ध्यान दिनुपर्ने हुन्छ यसको एट्याकलाई।
अरू कोब्रा र यो कुन बढी आक्रामक हुन्छ?
यो आक्रामक हो नि।
अरू कोब्रासँग जस्तो कमन कोब्राहरू हुन्छ नि, सामान्य कोब्रा र यसमा के भिन्नता के छ?
भिन्नता त अब यो त्यस्ता सबै खाइदिने नै कोब्रा हो, अनि भिन्नता त धेरै भिन्नता छ यसको। अब विषमा भिन्नता छ, धेरै हुन्छ, शरीरमा भिन्नता छ र यो आक्रामक हुन्छ बढी।
जस्तो
यसले परैबाट चाहिँ विषहरू चाहिँ अब स्प्रे गरिदिन्छ, विष फाल्छ, थुक्छ भने।
सर जस्तो हेर्दाखेरि राजा सर्पको जस्तो पनि अलिअलि देखिन्छ यसमा होइन, अनि गोमनको पनि अलिअलि जस्तो देखिन्छ
हजुर,
यसलाई के
गोमन त यसो हो, तपाईँलाई राजा सर्प भन्नाले गनगवालीको चाहिँ कालो र पहेँलो हुन्छ, यसको चाहिँ कालो र सेतो छ।
दुईटा। त्यही कोब्राले राजदूत हो नि।
यी चुराहरू चाहिँ सेता चुरा छन्। यो किङ कोब्रा हो होइन।
हजुर हजुर।
अब यो चाहिँ अब सर्पकै राजा हो। अब यसको के छ भने विशेषता यसलाई हामीले चिन्ने विशेष भनेको चाहिँ किङ कोब्रा कसरी चिन्न सकिन्छ त भन्दा यी चुराबाट चिन्न सकिन्छ, यी यिनीहरूबाट। र यसको चाहिँ त्यो खानी फुलाउँछ जुन तपाईँलाई होइन, खानी फुलाएको बेला हेर्न सक्नुहुन्छ तपाईँले। हो, यो चुरा हो घाँटीको छेउमा चाहिँ यस्तो।
यो अरू सर्पसँग मिसाएर राख्यो भने त खाइदिन्छ होला है।
खान्छ, एकदमै खान्छ, खाने हो।
अब यसलाई के खुवाएर राख्नुहुन्छ राख्दाखेरि धामन सर्प?
यसलाई धामन
अहिले अब तपाईँले खुवाउन खाना दिनु
अहिले यहाँ खुवाउन खुवान्छ अहिले दिँदा?
होइन, खाँदैन, अहिले खाँदैन। मान्छेले जतिखेर त्यो त्यतिखेर कहाँ खान्छ। यसले पनि एउटा उसलाई पनि डर हुन्छ, उसले आफ्नो कुनै पनि बेला अनुकूल मिलाएर खाने हो, रातिको बेला खान्छ अथवा कुनै बेला अलिकति धेरै पहिलोपल्ट खानालाई मुस्किल हुन्छ मान्छेको छेउमा, उसलाई पनि भयङ्कर डर हुन्छ।
हजुर, जस्तो अब खुवाउनु पऱ्यो भनेदेखि चाहिँ तपाईँले अब यसलाई त्यही उसँगै राखिदिएपछि उसले कतिखेर खान्छ त्यसरी हो।
खान्छ त्यही हो।
अनि धामन सर्प खुवाउनलाई चाहिँ कति अब यसलाई त खुवाइरहनु पऱ्यो होला।
यसलाई टाइम लाग्छ, आधी घन्टा लाग्छ,
हजुर,
पुच्छरले मात्रै टेकेर उठ्दिन्छ।
आधी घन्टा लाग्छ।
यसको खान्की चाहिँ सर्पै हो।
सर्प एकदमै यो मांसाहारी हो नि त, शाकाहारी होइन नि त। मांसाहारीले त सर्पै खान्छ नि।
धामन चाहिँ खास के हो?
हजुर, धामन त अब यी सबै सर्प भनेका मांसाहारी नै हुन्छन् क्या, शाकाहारी हुँदैनन्।
धामन चाहिँ हजुर।
बामनको पुछ हुँदैन।
हुँदैन, त्यति हो।
हजुर सर नमस्कार। हजुर होइन, म यता वन कार्यालयमा।
यो फर्किन चाहिँ कति कति फर्किन सक्छ यो?
फर्किन्छ नै।
त्यसको यो साइकल बनाएको छ कि अब आउँछ होला, भोलिदेखि आउँछ होला।
उठ्ने भनेको यसको हाइट अनुसारको हुन्छ, यसले यो लेभलमा उठ्न सक्छ, तर यसले लु उठ्दाखेरि चाहिँ यसको शरीरलाई चाहिँ उ गर्नु पर्यो।
त्यही त आधा भागै उठाइरहेको छ उहाँले।
ल ल भोलिदेखि ल सर।
एकदमै
ल
आक्रामक शैलीमा चाहिँ गरिहाल्नु।
मान्छे खेदाउने रहेछ है, नानीहरू पनि भेटाउनु।
भनेको नि मान्दो रहेछ अरू सर्प। यो चाहिँ किङ कोब्रा।
त्यो कालो भएन।
जिब्रो पनि एकदमै लामो जस्तो देखियो। बाहिर निक्लिँदैछ।
यसले त्यति जिउ उ गरेपछि यसले मजाले जिउ फाल्न सक्छ कि।
त्यही त हो, एकदमै सुरक्षित तरिकाले आफ्नो शरीरलाई राख्न सक्दो रहेछ।
एकदमै। यो जिउ त्यसरी गर्नु भने चाहिँ यसले अगाडि गर्नलाई। ल, अफ, बस, अफ, अफ,
ठिक छ, राम्रै छ।
अफ, अफ,
किङजी जानुहोस्, किङ कोब्राजी।
अफ, अफ, बस, अफ, बस, ल,
बस्न मानिरहेको छैन।